Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दै थियौँ र कम्पलसरी म्याथमेटिक्समा योभन्दा अगाडि हामीले रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर पढिरहेको थियौँ। त्यसमा चाहिँ मैले तपाईहरुलाई योभन्दा ठ्याक्कै अगाडि चाहिँ अलिअलि एक्जाम्पलहरू सल्भ गराएको थिएँ भने आजको यो सिरिजमा पनि हामी केही एक्जाम्पलहरू सल्भ गर्नेछौँ है। ल सुरु गरौँ। सुरु गर्नु पर्दाखेरि क्वेसन लेखेर सुरु गर्छु म, तपाईहरु पनि क्वेसन सार्नु होला अनि हामी सँगसँगै एन्सर सल्भ गरौँला है त। ल के भन्दैछ भन्दाखेरि the monthly earning of Biswant is 2 times than that of Kiran. Kiran's earning भन्छ, and Kiran's earning is 2 times more than that of Bimal's earning भनेर भनेको छ। If their total earning is rupees 28123, find the monthly income of monthly earning of each of them. यहाँ चाहिँ के भन्न खोज्दैछ भन्दा विश्वन्तको चाहिँ यो भयो विश्वन्त है, अनि यो भयो अर्को के थियो किरण, अनि यो भयो विमल हो। ल विमल, ल यहाँनिर के भनिरहेको छ भन्दाखेरि विश्वन्तले चाहिँ 2 times than that of Kiran, किरणको भन्दा 2 टाइम्स यसको विश्वन्तको, र फेरि यसको भन्दा पनि 2 टाइम्स चाहिँ कसको, यसको। यसको मानिलिउँ एक्स छ भने उसको एक्स छ भने के भयो त, उसको कति छ 2x छ, र यदि उसको 2x छ भने उसको कति छ 4x छ। यो भन्न खोजेको हो है। अब यसमा चाहिँ हामीले दुई तरिकाले गर्न सकिन्छ। यहाँनिर के भन्छ, रेसियोको तरिकाले गर्दा पनि हुन्छ र जेनरल नलेजको तरिकाले गर्दाखेरि पनि हुन्छ है। यसमा अब जेनरल्ली गर्नु पर्दाखेरि जेनरल्ली गर्दाखेरि पनि हुन्छ, अर्को तरिकाले गर्दाखेरि पनि हुन्छ। जेनरल्ली गर्दाखेरि चाहिँ हाम्रो इक्वेसन कसरी बन्छ भन्दाखेरि लेट, हेर्नुहोस् है, let Bimal's income be earning be x भन्यौँ भने के भयो, विमलको एक्स छ भने किरणको कति भयो 2 टाइम्स एक्स भयो। त्यसै गरी यदि किरणको 2x छ भने विश्वन्तको कति भयो, विश्वन्तको भयो 2 टाइम्स किरणको भनेको 2x equals to 4x। अब टोटल भनेको दिएको छ कति, टोटल भनेको दिएको छ 28123 is equals to विमलको प्लस किरणको प्लस बी के अरे विश्वन्तको प्लस किरणको प्लस विक्रमको, विक्रम कि विशाल, विशाल होइन के अरे विमल, विमलको है। भने पछाडि यो भनेको के भयो 4x plus 2x plus 1 हो। यसरी चाहिँ सल्भ हुन्छ यो जेनरल्ली है, नर्मल्ली। तर अब अहिले हामी रेसियो एन्ड प्रपोर्सन पढ्दैछौँ, त्यही भएर रेसियो एन्ड प्रपोर्सनको हिसाबले भन्नुपर्दाखेरि के भनेको छ, यहाँनिर वर्ड दिएको छ 2 टाइम्स भनेर। 2 टाइम्स भन्नुको अर्थ यो 2 टाइम्स भन्नुको अर्थ चाहिँ 2:1 हो के। कस्तो भन्दाखेरि इज 2 टाइम्स भन्नुको अर्थ यो म ठ्याक्क देखाइदिन्छु, हेर्नुहोस् है। Here ratio of earning of ratio of Kiran's earning and Biswant हो पहिला, बिमल्स अर्निङ यो भनेको कति आउने भयो? किरणको र विमलको भनेर भनेको छ। के छ? किरणको भनेको विमलको भन्दा ट्वाइस छ भने पछाडि पहिला किरणको कुरा गरेको छ नि त, किरणको अगाडि लेख्नु पर्यो। किरणको कति हो? 2 टाइम्स विमलको हो, भनेपछि 2:1 है। 2:1 कसरी आएको भन्दाखेरि रेसियोमा त 2/1 नै त आउने भयो नि, ठ्याक्क कति हो त थाहा छैन। तर अब यसमा हामीले यस्तो पनि भन्न सक्छौँ, फेरि हेर्नुहोस् है, यसमा हामीले यस्तो पनि भन्न सक्छौँ, माथिपट्टि let x be the common multiple गरेर पनि गर्न त सकिन्छ, तर हामीले अहिले त्यस्तो गर्दैनौँ है, पहिला रेसियोमा देखाउँछौँ। यो भनेको 2:1 आयो है। यो 2:1 आइसके पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब विश्वन्तको र किरणको ratio of Biswant and Kiran, Kiran र विश्वन्तको कुरा गर्नु पर्दाखेरि के भइरहेको छ? त्यो भनेको 2 टाइम्स 2:1 हुन्छ। किन 2:1 हुन्छ भन्दाखेरि 2 भनेको कसको हो? विश्वन्तको हो, र के अरे 2 भनेको किरणको हो, र किरणको के छ? ठ्याक्क विश्वन्तको भन्दा डबल छ, त्यही भएर हामीले त्यहाँ 2:1 राखेको है। अनि यसको पनि डबल भनेको चाहिँ के को छ त? अगाडिको उको के विश्वन्तको चाहिँ त्यसको पनि डबल छ भनेर भन्न खोजेको है। यो यसरी हामीले कति निकाल्यौँ त? यो भनेको 4:2 निकाल्यौँ है। यसको कुरा चाहिँ म कसरी हुन्छ भन्ने कुराहरू म बुझाउँछु है। यो एकछिन यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। 4:2 चाहिँ किन ल्याएको हो भन्ने कुरा चाहिँ म बुझाउँछु। ल हेर्नुहोस् है, यो मैले पहिले माथि पनि गरेको यस्तो खालको क्वेसन। यो 2:1 भनेको 2/1 होइन हो है, 2/1 हो। र विश्वन्तको के छ? किरणको भन्दा डबल छ, 2:1 यहाँ पनि आएको हो 2:1, यो भनेको 2/1 नै हो। तर यहाँनिर चाहिँ विश्वन्तको कति छ? 1 छ, के अरे यहाँनिर किरणको 1 छ, यसमा किरणको कति छ? यसमा किरणको 2 छ है, यसमा किरणको 2 छ, यसमा किरणको 1 छ। हेर्नुहोस् त, यहाँ 2 छ, यहाँ 1 छ, अलिकति कुरा मिलेन। यदि हामीले दुवै ठाउँमा एउटै बनाउन सकियो भने बल्ल यो चाहिँ कस्तो हुन्छ, हामीले A is to B is to C को फर्ममा लेख्न सकिन्छ, एउटै रेसियोमा छ है भन्न सकिन्छ। तर यहाँ त्यस्तो देखिएन। त्यही देखाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दा एकातिर चाहिँ केही न केही गरेर एउटै बनाउँछौँ। अब यहाँनिर हामीले 2 राखेको छ भने यहाँ टाइम्स 2 गरियो भने के हुन्छ? यहाँ पनि 2 आउँछ, यहाँको किरणको यतापट्टिको भ्यालु पनि 2 आउँछ, र डिनोमिनेटरमा 2 थपे पछाडि न्युमिनेटरमा पनि 2 थप्नु पर्यो। यो भनेको कति भयो त? यो भनेको 4/2 भयो। यसरी 2 मल्टिप्लाई भएको हो। ल 4/2 भयो है। अब यो भइसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि then ratio of Biswant Kiran, Biswant's Kiran's and Bimal's earning is equals to भनेको कति भयो? 4:2:1। किन? किनकि हेर्नुहोस् है, यो भनेको किरणको, यो भनेको विमलको र यो भनेको विश्वन्तको। 1 को ठ्याक्क डबल छ 2 र 2 को डबल छ 4, कुरा मिलिरहेको छ। त्यसो भए अब मैले के भन्ने भएँ, let x be the common multiple.
यदि एक्स कमन मल्टिपल भयो भने 4x plus 2x plus 1 भनेको कति हुन्छ? यो उनीहरूको टोटल अर्निङ हुन्छ र टोटल अर्निङ कति दिएको छ हामीलाई? क्वेसनले भन्छ 28,000। अर 4x भनेको 7x equals to 28,000 or x is equals to 28,000 by 7। यो भनेको कति आयो? 28,000 बाई 7 भनेको 4,000। एक्सको भ्यालु 4,000 रहेछ है। दियरफोर के के भयो त? विमलको earning x is equals to 4,000 विमलको earning. त्यसै गरी विमलको पछाडि अर्को कसको छ? किरणको। किरणको अर्निङ कति आयो? Kiran's earning 2x। 2x भनेको 2 टाइम्स 4,000 भनेको 8,000। अनि किरण पछाडि विमल, विमलको होइन विश्वन्तको, विश्वन्तको अर्निङ भनेको कति छ? विश्वन्तको अर्निङ भनेको 4x छ, किनकि यहाँनिर 4 राखेको हो नि त, 4 भनेको विश्वन्तको थियो नि त, त्यही भएर यो भनेको 4 टाइम्स 4,000 भनेको कति भयो? 16,000। ल यो नै हाम्रो बल्ल एन्सर भयो। यसरी सल्भ गर्ने है। यदि यसरी गाह्रो लाग्छ भने, रेसियोको कुरा बुझिँदैन भने यसरी पनि गर्न चाहिँ पाइन्छ है, मैले अगाडि देखाएको तरिकाले। ल अब हामी अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले यहाँनिर के भन्दैछ भन्दाखेरि हामीलाई अलि लामो क्वेसन रहेछ, ल म क्वेसन कपी गर्छु है पहिला। In a school 240 students appeared in an examination. Among them, तिनीहरूमध्ये the ratio of the number who were successful in first and students who were in the first and third and the second division, right? Second division is 3:5. If 20 students were successful in the third division, third division मा चाहिँ कतिजना 20 जना थिए भने and 12 were not successful, 12 जना सक्सेसफुल थिएनन् भने पत्ता लगाउनुहोस् भनेर दिएको छ। Find number of students were successful in first and division, first and second division. Number of students who were passed in successful in the third division and second division. यो भयो है। र अर्को के भन्छ, the ratio of the numbers of students who passed, ratio पनि पत्ता लगाउनु पर्ने रे। र चाहिँ रेसियो चाहिँ तिनैजनाको पत्ता लगाउनु पर्ने भनेर भनेको छ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि the ratio of students of the number है, number of students who passed in first, second and third division.
ल हेर्नुहोस् है, यहाँनिर के दिएको छ भन्दाखेरि एउटा स्कुलमा टोटल स्टुडेन्ट्स 240 जना रहेछन्। 240मा अपियर्ड एन एक्जामिनेसन भनेर उनीहरूले एक्जाम दिएको रहेछ, जसमा चाहिँ the ratio of number of students who were passed in first र सेकेन्ड डिभिजनको हिसाबमा चाहिँ 3:5को रेसियोमा पास भएको रहेछन्। 20 जना चाहिँ सक्सेसफुल्ली थर्ड डिभिजनमा र 12 जना फेल भएको रहेछन्। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ? पहिलो कुरा number of students who were successful in third division and second division. अब यसलाई कसरी गर्न सकिन्छ त भन्ने कुराहरू म देखाउँछु है। पहिला सुरुमा के भन्ने भन्दाखेरि total number of students who were successful निकालौँ। STU students who were successful. अब यो चाहिँ कसरी निकालिन्छ भन्दा टोटल एक्जाम दिने मान्छेहरूमा फेल भएको घटायो भने यो आउँछ। टोटल कतिजनाले दिएको? 240 जनाले। फेल कति भएको? 12 जना। 228 जना पास भएको रहेछन्। यसमा पनि फर्स्ट र सेकेन्ड डिभिजन ल्याएर पास हुने कसरी निकाल्ने? टोटल पास भएकोमा थर्ड डिभिजन ल्याएर पास हुने घटायो भने फर्स्ट र सेकेन्ड डिभिजन ल्याएर पास हुनेको नम्बर आउँछ। त्यो भनेको total number of passed students भनौँ न, total number of students who passed in first and second division. यो भनेको के भयो? टोटल स्टुडेन्ट्समा टोटल पास्टमा हामीले यदि के घटाउन सकिन्छ यसको लागि टोटल स्टुडेन्ट्समा थर्ड डिभिजन ल्याएकोलाई घटाउने। त्यो भनेको 228 भनेको टोटल पास्ट। त्यसमा हामीले घटाउनु पर्ने के हो? त्यसमा हामीले घटाउनु पर्ने भनेको थर्ड डिभिजन ल्याएर पास भएको भनेको 20। यो भनेको कति आयो? 208 आयो है। 208 जना चाहिँ फर्स्ट डिभिजन र सेकेन्ड डिभिजनमा पास भएको रहेछन्। अब मैले त्यही पहिलाको जस्तै त हो नि, let x be the common multiple. यदि एक्स कमन मल्टिपल भयो भने number of students passed in अथवा successful in first division भनेको कति भयो? यो भनेको भयो पास्ड इन फर्स्ट डिभिजन भनेको चाहिँ कति भयो? हाम्रो रेसियो हेरेर भन्ने, रेसियोमा कति दिएको छ? फर्स्ट डिभिजनको लागि 3 दिएको छ। कसरी 3 भन्ने थाहा भयो? कसरी भन्दाखेरि पहिला सुरुमा यहाँनिर फर्स्ट लेखेको छ अनि सेकेन्ड लेखेको छ, त्यही भएर पहिला फर्स्टको आउँछ अनि सेकेन्डको आउँछ। 3:5 है, भनेपछि 3x। यसै गरी ठ्याक्कै यही तरिकाले सेकेन्ड डिभिजनमा पास हुने चाहिँ कतिजना भए? सेकेन्ड डिभिजनमा पास हुने चाहिँ 5x, second डिभिजनमा पास हुने 5x भयो है त। अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि इक्वेसन त्यही अगाडिको जस्तै इक्वेसन क्रिएट गर्ने। Then according to question, क्वेसनले भनेअनुसार भन्दा पनि total number of students pass भनौँ न। Then 3x plus 5x भनेको कति आयो? 3x plus 5x भनेको स्टुडेन्ट्स पास्ड इन यो फर्स्ट डिभिजन यो सेकेन्ड डिभिजन हो भनेपछि total number of students pass in first division and second division भनेको 208 पनि हो। 208 or 8x equals to 208, 208 or x is equals to 26 आयो होला सायद। 208 बाई 8 यो भनेको कति आयो? 26 आयो है, 26 आयो। र यो नै हाम्रो के भयो त? यो नै हाम्रो नम्बर अफ यो के अरे कमन रेसियोको भ्यालु भयो। त्यसो भए students passed in first division, first डिभिजनको लागि के हुने भयो? फर्स्ट डिभिजनमा पास हुने भनेको 3x हो र एक्सको भ्यालु के छ? एक्सको भ्यालु त 26 छ। यो भनेको कति भयो? 72, 72 भएको, 78 चाहिँ भएको है। ल यो चाहिँ हाम्रो एन्सर भयो। यो एन्सर के को भयो? फर्स्ट डिभिजनमा। अब सेकेन्ड डिभिजनको लागि number of students successful in second division, सेकेन्ड डिभिजनको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि number of student successful in first division, पछाडि हामीले अहिले निकाल्नुपर्ने सेकेन्ड डिभिजन हो। सेकेन्ड डिभिजनमा कति थियो? 5x थियो। 5 भने पछाडि यो भनेको के भयो? 5 टाइम्स 26 भनेको 130। ल, यो कुरा पनि थाहा भयो है। अब हामीलाई फर्स्ट, सेकेन्ड, थर्डको त थाहा भयो। अब यिनीहरूको के निकाल्ने? रेसियो निकाल्ने। Ratio of number of students who were successful in first, second and third division is equals to, पहिला सुरुमा फर्स्टमा के लेख्यो? फर्स्ट लेख्यो भने चाहिँ फर्स्टकै राख्ने 78, अनि सेकेन्ड लेख्यो सेकेन्डकै राख्ने 130, अनि थर्ड राख्यो थर्डकै राख्ने 20। अलिकति रिड्युस गर्न मन छ भने सबैलाई टूले डिभाइड गर्नुभयो भने कति आउँछ? 39 divided by 65 divided by 10 आउँछ र यो नै हाम्रो एन्सर हो है त। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अरू इक्जाम्पल लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नु पर्यो अनि केही प्रब्लम भयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9849595895 यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई सुनाउन सक्नुहुन्छ। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।